2 करोड पैसा दिन्छु तँलाई, तेरो बोयफ्रेन्डको फोटो देखा भनेर कसैले भने पनि घुसो मन्टो लाएर भौ चाहिएन भनेर 2 करोड गुमाउन पर्ने भौ क मलाई त यहीँ बरै। ऊ बेला स्कुल पढ्दाखेरि केटासित बोल्ने, हिँड्ने, हाँस्ने, मस्किने गर्ने हो भने फलानाकी छोरी फलानासित लाइछ, बिग्रेर हिँडी सडी भनेर गाउँमा ठाडो मुख पारेर हिँड्न सकिन्थेन के रे। बाबुआमाको इज्जत जाला हो त नि भनेर कोही केटाको प्रपोज त पर कुरा हो, फ्रेन्ड रिक्वेस्ट नि एक्सेप्ट गर्रेन। अहिले आएर सबैले यसको त बोयफ्रेन्ड छ होला भनेर कसैले प्रपोज नि गर्दैनन्, सबै तरक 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 तर्केर हिँड्छन्। ओ आखिर यहाँ यता न उता हाता जुत्ता भइयो। पहिला पहिला त बोयफ्रेन्ड छ भन्दाखेरि कति लाजको मर्नु हुन्थ्यो, आजभोलि त छैन भन्दाखेरि लाजको मर्नु हुने हैछ क। यस्तै हो भने त बिहा नि नहोला जस्तो डर लाख भाइ। कता कता स्कुल पढ्दाका कोही छन् भने हाई हेलो गर्दै गर्नु पर्ने हैछ क। जोडाजोडी पाउन त जति बित्ति गाह्रो हैछ आजभोलि।